नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आन्तरिक कलहले कमजोर बन्दै गएको कंग्रेस सत्ताबाट झन टाढिँदै, देउवाका हरेक रणनीतिमा शेखर र गगन बाधक, सहकारीमा चट्टानी अडान, सरकार संकटमा।
कानुन दिवस मनाउँदा सर्वोच्चमा 28,000 मुद्दा न्यायको पर्खाइमा, 1.5 लाख फैसला कार्यान्वयन नै भएन। भागबण्डामा न्यायाधीश नियुक्ति हुँदा मौलायो भ्रष्टाचार।
त्रिभुवन विश्वविद्यालयको समस्या समाधानमा उपकुलपति उदासीन, उत्तर पुस्तिका हराएका परीक्षा नियन्त्रक सहित 7 जनालाई भएन कारबाही, पुराना 17 प्रतिवेदन दराजमै थन्किए।
कोभिड-19 विरुद्धको खोपले रगत जम्ने समस्या ल्याएको एस्ट्राजेनेकाको स्वीकारोक्ति, उत्पादित खोप कोभिसिल्ड बजारबाट फिर्ता गरिँदै।
र स्पोर्ट्स एकाडेमी साङ्गालाई हराउँदै RC32 football academy शहीद स्मारक सी डिभिजन लिगको शीर्ष स्थानमा, स्वयम्भूमाथि झम्सी खेलको साङ्घुरो जित।
प्राइम समाचार अब विस्तारमा। राजसंस्था र हिन्दू राज्यको पुनर्स्थापनाको मागसहित देशव्यापी आन्दोलनको आँधी बेहेरी ल्याउने उद्घोष गरेको राप्रपा उपनिर्वाचनमा बेहोरेको लज्जास्पद पराजयसँगै सेलाएको छ। चैत अन्तिम साता भएको काठमाडौँ केन्द्रित आन्दोलनपछि सो पार्टीले देशको कुनै पनि भूभागमा दोहोर्याएर प्रदर्शन गर्ने आँट गर्न सकेको छैन। आन्दोलनमा नेता कार्यकर्ताको उत्साहित सहभागिता नहुनु, उठाएका एजेन्डा जनमुखी नहुनु र उपनिर्वाचन मार्फत पार्टीको वास्तविक शक्ति छताछुल्ल हुनुले राप्रपा राष्ट्रिय राजनीतिमा निम्छरो देखिएको छ।
सडकबाटै व्यवस्थामाथि चुनौती दिने उद्घोष गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पछिल्लो समय सुस्ताएको छ। राजसंस्था र हिन्दू राज्य पुनर्स्थापना सहित 40 बुँदे माग राखेर आन्दोलन थालेको यो पार्टीले 2 महिनामै तितर बितर देखिएको हो। फागुनमा जिल्लाव्यापी आन्दोलन गरेको यो पार्टीले चैतको अन्तिम साता काठमाडौँ केन्द्रित आन्दोलन गर्यो। सो आन्दोलनमा आक्रामक रूपमा प्रस्तुत भएपछि सरकारले दमन गर्यो। आन्दोलनको एजेन्डा जनमुखी नभएपछि आन्दोलनको नाममा काठमाडौँको जनजीवन अस्तव्यस्त मात्र बनाएको भन्दै जनस्तरबाट नै विरोध भयो। व्यवस्थाको विरोध गर्दै मुख्य मुख्य सहरमा छिटपुट प्रदर्शन गर्दैमा राजा नफर्किने भन्दै नेता कार्यकर्ता नै नेतृत्वसँग असन्तुष्ट बनेपछि यो पार्टीले अर्को आन्दोलन या प्रदर्शन गर्ने आँट गरेको छैन। संसदको अधिवेशन सुचारू नभएकोले सदन पनि ठप्प छ। प्रदेश सरकारमा पनि देखिने र सुनिने गरी पार्टीको उपस्थिति छैन। सडकमा पनि प्रदर्शनको आँट गर्न नसक्दा नेपाली राजनीतिमा राप्रपा निम्सरो देखिएको हो।
अब अर्को चरणको आन्दोलन, संयुक्त आन्दोलन, सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, भ्रष्टाचार विरोधी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी सबलाई एक ठाउँमा राखेर अब हामी देशव्यापी रूपमा आन्दोलन गर्ने तयारीमा छौँ। सबै महानगरपालिका, उपमहानगरपालिकामा कार्यक्रमहरू दिन्छौँ र अन्ततोगत्वा हामी काठमाडौँ केन्द्रितै सबैलाई उपस्थित गराउँछौँ र यो पालि हामी संयुक्त गर्ने भनेका छौँ। सबै यो विचारधारा मिल्ने, यो व्यवस्था, यो अवस्थालाई परिवर्तन खोज्ने सबै व्यक्ति, समूह, पार्टी, संस्थाहरूलाई मिलाएर जाने भनेको छ।
त्यसो त यसबीचमा सम्पन्न उपनिर्वाचनमा बेहोरेको लज्जास्पद पराजयले पनि राप्रपामा सन्नाटा छाएको छ। इलाम 2मा आफ्नो सम्पूर्ण शक्ति लगाएको पार्टीले सो क्षेत्रमा केवल 404 मत मात्र पायो। आगामी आम निर्वाचनमा व्यवस्थालाई धक्का दिने शक्ति बन्ने दावी गरेको पार्टीलाई जनताले उपनिर्वाचनमा नै स्वतर बनाइदिए। यसले पनि राप्रपाको मनोबल खस्किएको विश्लेषण भइरहेको छ। त्यसो त राप्रपाले उठाएका केही माग पूरा गर्न संविधान नै संशोधन गर्नुपर्ने खालका छन्। संसदमा केवल 14 सिट रहेको पार्टीले व्यवस्था फेर्छु भन्नु र राजतन्त्र फर्काउँछु भन्नुलाई जनताले पत्याएका छैनन्। कुनै पनि आन्दोलन जनताको बल बिना टुङ्गोमा पुग्ने कल्पना गर्न सकिँदैन। पछिल्लो समय राप्रपाले चाहे जस्तो आन्दोलन गर्न नसक्नुमा पनि यही फ्याक्टरले काम गरेको छ। यद्यपि उसले उठाएको संवैधानिक नियुक्तिमा भागबण्डा नगर्ने, निशुल्क स्वास्थ्य तथा बीमा, उच्च पदस्थ नेताको सम्पत्ति छानबिन र लघुवित्त सहकारीको नियमन एवं पीडितहरूलाई राहत, एकल अङ्कको ब्याजदर कायम गर्नुपर्ने लगायतका माग समसामयिक लाग्छन्। तर पनि जनता तथा कार्यकर्ता नै आन्दोलनको पक्षमा नदेखिएपछि राप्रपा आफ्नो स्वघोषित कार्यक्रमबाट पछि हटेको छ। अनियमितता प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न विशेष संसदीय समिति बनाउने आफ्नो मागबाट पछि नहट्ने निर्णय गरेको छ। कंग्रेसका पदाधिकारी र पूर्व पदाधिकारीको आज बसेको बैठकले समसामयिक राजनीति र सरकारको कामको गतिविधिबारे पनि छलफल गरेको थियो। साथै बैठकमा पदाधिकारीहरूले हजारौं सहकारी पीडितलाई न्याय दिनुपर्ने दायित्वको भारबाट सरकार उम्कन खोजेको र सहकारी घोटाला प्रकरणमा मुछिएका गृहमन्त्री लामिछानेबारे विशेष संसदीय समिति बनाएर छानबिन गर्न सत्तारूढ दललाई आग्रह समेत गरेको छ। साथै गण्डकी सरकार बन्ने क्रममा सत्तारूढ दलले संविधान मिचेको पनि कंग्रेसले आरोप लगाएको छ। आज बसेको बैठकले यही शुक्रबारबाट सुरु हुने संसदको बर्खे अधिवेशनमा पार्टीका सांसद कसरी प्रस्तुत हुने भन्ने बारेमा छलफल गर्न सभापति देउवाले बिहिबार संसदीय दलको बैठक समेत बोलाएका छन्।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संवैधानिक परिषदले गर्ने सबै निर्णयहरू सर्वसम्मतिले गर्नुपर्नेमा आफू अडिग रहेको बताएका छन्। आज बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा भएको छलफलका क्रममा गृहमन्त्री लामिछानेले संवैधानिक परिषदले गर्ने सबै निर्णयहरू सर्वसम्मतिले गर्नुपर्नेमा आफू अडिग रहेको बताएका हुन्। उनले संवैधानिक परिषदका सबै सदस्यहरूलाई बाध्यकारी रूपमा बैठकमा उपस्थित हुनुपर्ने व्यवस्था गर्नुपर्ने पनि बताएका छन्।
आफ्नो कर्तव्य पालन नगर्दाखेरि के हुन्छ भन्ने कुरा त कानुनमा व्यवस्था छ, त्यो आकर्षित हुन्छ भन्ने कुरा भयो, हामी त्यहाँ सहमत भयौँ। त्यस कारणले सहमत नभएको ठाउँमा आएर हामी अड्केका थियौँ, जसको सहमति बैठकभन्दा अगाडि जुटाउन सकिएको होइन। यो त हामीले स्वीकार्नु पर्यो नि योहरूले। यदि यसभन्दा अगाडि पहिलो भएको उपसमिति अथवा त्यस्तै कुनै संरचना या त्यस्तै एउटा सानो कुनै प्री बैठक, यो समितिको बैठकभन्दा अगाडि एउटा सानो कुनै बैठक भइदिएको भए सायद आज यो टुङ्गिनै सक्ने थियो।
समितिको आगामी बैठकमा विधेयकलाई टुङ्ग्याउने निर्णय समितिले गरेमा त्यसका लागि आवश्यक पहल गर्ने जिम्मेवारी आफूले लिने पनि बताए। त्यस्तै नेपाल सरकारकी प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संवैधानिक परिषदमा प्रधानमन्त्रीलाई बलियो बनाउनु पर्ने बताइन्। उनले अहिले आफ्नो पार्टीको प्रधानमन्त्री भएका कारण आफूहरूले त्यस्तो नभएको प्रस्ट्याउँदै उनले प्रधानमन्त्री पदलाई बलियो बनाउनु पर्नेमा जोड दिएकी छन्।
होइन, बैठकको चाहिँ अध्यक्ष उपस्थित हुनुपर्छ भन्ने त अन्डरस्टुडै हो नि। सभापतिज्यूले बैठक नबोलाएर समिति बैठक हुन्छ र हुँदैन नि त। होइन, यो सभापतिले बैठक नबोलाइकन समितिको बैठक हुँदैन भन्नुको मतलब सभापतिको दुई भोट हो, अरूको एक भोट हो भन्ने अर्थ त लाग्दैन नि त। त्यसकारण सभापतिज्यू भने सभापतिज्यू नै हो, उहाँले बैठक नबोलाइदिकन त बैठक हुँदैन।
उनले विधेयकलाई समिति र संसदले सहमतिपूर्वक अगाडि बढाउन चाहेमा त्यसमा सरकार बाधक नबन्ने स्पष्ट पारिन्।
देशको सबैभन्दा पुरानो पार्टी नेपाली कंग्रेस संसदको सबैभन्दा ठूलो दल हुँदा हुँदै पनि कमजोर बन्न पुगेको छ। पार्टीभित्रकै गुट उपगुटका कारण सत्ता गुमाएको कंग्रेस वैकल्पिक गठबन्धन बनाउने प्रयत्नमा पनि असफल भएको छ। संस्थापन इतर समूहको गनगनकै र दाउपेचका कारण सभापति शेरबहादुर देउवाले पार्टीलाई समेत गति दिन सकिरहेका छैनन्।
संसदको सबैभन्दा ठूलो दल बनेर पनि प्रतिपक्षीको बेन्चमा पुगेको नेपाली कंग्रेस अहिले आफ्नै आन्तरिक गुटगत राजनीतिका कारण झन्झन कमजोर बन्दै गएको छ। जनताले सत्ताको नेतृत्व गर्ने हैसियतको बनाइदिए पनि त्यो हैसियतलाई उपयोग गर्न नसकेको कंग्रेस गुटगत दाउपेचका कारण झन्झन सत्ताबाट टाढिरहेको छ। 2079को निर्वाचनपछि सुरुमै प्रतिपक्षीको बेन्चमा पुगेको हो, केही महिनापछि सत्ता सञ्चालकको हैसियतमा फर्किएको थियो, तर गुटहरूले मच्चाएको कलहका कारण फेरि प्रतिपक्षको बेन्चमा पुग्यो। त्यसपछि वैकल्पिक गठबन्धन बनाउने भन्दै सभापति शेरबहादुर देउवा कसिरहँदा संस्थापन इतरले एमालेसँग सहकार्यका विषयमा समानान्तर संवाद गरेपछि त्यो प्रयास पनि तुइएको छ।
वैकल्पिक गठबन्धनका लागि भएको प्रयासको सूचना संस्थापन इतरले ओलीलाई दिएपछि उनी र प्रधानमन्त्री प्रचण्ड मिलेर साना दल नै फुटाइदिएका छन्, जसको क्षति अहिले कङ्ग्रेसले भोगिरहेको छ। गनगन गरिरहने र नेतृत्वलाई असफल बनाउन सधैँ तानाबाना बुनिरहने शेखर कोइराला र गगन थापाको समूहकै कारण नेतृत्वसँगै कङ्ग्रेस कमजोर भएको स्वयं नेताहरू स्वीकार गर्छन्।
नेपाली काङ्ग्रेसभित्र दुई तिनवटा विचारहरू प्रिभेल भएको पाइन्छ। अलिकति व्यक्तिवादी चरित्र भएको पार्टीभित्र कतै न कतै आफू आफ्नो समूहलाई, आफूलाई मनपर्ने मान्छेलाई सेन्टरमा राखेर कसरी निर्णय आफ्नो अनुकूलको बनाउन सकिन्छ भन्ने प्रपञ्च पहिलेदेखि नै चल्दै आएको हो। स्वयं पार्टी सभापतिजीलाई हामीहरूले भन्दाखेरि पनि माओवादी विश्वसनीय छैन र वैकल्पिक हिसाबले पनि जानुपर्छ, गठबन्धन त गर्नु पर्दैन थियो। ल त यहाँसम्म आइसक्यौँ भने पनि माओवादी चाहिँ त्यति भरोसायोग्य भइरहेको छैन सरकार निर्माणमा भन्दाखेरि पनि सभापतिजी पनि यति डिपेन्डेन्ट हुनुभयो कि त्यसको लेभल नै भएन, माओवादीमा धेरै निर्भरता भयो।
नेतृत्वकै कारण पार्टी कमजोर भयो भन्दै पार्टीभित्र सभापति शेरबहादुर देउवाको खेदो खन्दै आएका शेखर गगन समूह पनि आफैभित्र अल्मलिएका छन्। उनीहरूले केवल नेतृत्वको आलोचना बाहेक खास काम गर्न नसकेको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। गठबन्धन गर्नै नहुने बताउँदै आएको शेखर गगन समूहले सभापतिको हरेक कदममा आपत्ति जनाउने बाहेक अर्को कुनै काम नगरेकै कारण पार्टीले गति लिन नसकेको उनीहरूको भनाइ छ। विश्लेषकहरूका अनुसार कङ्ग्रेस आफ्नै कारण ठूलो सङ्कटमा परेको हो। कङ्ग्रेस कति कमजोर र सङ्कटमा पुगेको छ भन्ने कुरा पछिल्लो उपनिर्वाचनमा आएको मत परिणामले पनि स्पष्ट पारेको, तर पनि कङ्ग्रेसका नेताहरूले बुझ्न नसकेको उनीहरूको टिप्पणी छ।
काङ्ग्रेस एकदम सङ्कटमा छ, त्यसमा त कुनै कुरै छैन। काङ्ग्रेस आफ्नो विचारको सङ्कटमा छ, काङ्ग्रेस आफ्नो सङ्गठनको सङ्कटमा छ, काङ्ग्रेस सबैभन्दा ठुलो आफ्नो नेतृत्वको सङ्कटमा छ, ठुलो छ। यसपालि यो अब केही कुराहरू चाहिँ अब केही भरोसा गरेका युवाहरू पनि अब पुग्छन् कहाँ भने भन्दाखेरि चाहिँ तनहुँ पुग्छन्, हार्छ, उम्मेदवार हार्छ नि, चितवन पुग्छन्, हार्छ, कमान्डरै भएर चाहिँ इलाम पुग्छन्, त्यहाँ पनि हार्छ। अब यिनीहरूको परीक्षण जुन ढङ्गले अगाडि बढिरहेको छ र जुन ढङ्गले असफलता हात लागिरहेको छ, यो ठुलो काङ्ग्रेसको लागि चिन्ताजनक कुरा हो। एकपल्ट उनीहरूले पनि आफ्नो तौर तरिकामा काङ्ग्रेसभित्र भएका युवा या वैकल्पिक शक्ति हुँ भन्नेहरूले पनि काङ्ग्रेसलाई जिताउन शेरबहादुर देउपा पार्टी सभापति जानु भएन नि, होइन? काङ्ग्रेस पार्टीको त र त्यसको नेतृत्वको चाहिँ हविगत त ती थाहा भइरहेको।
आफूलाई मुलुककै पुरानो पार्टी भन्ने, देशमा भएका ठूला ठूला परिवर्तनको नेतृत्व गरेको भन्ने नेपाली कङ्ग्रेसले अब पनि आफ्नो कार्यशैली र राजनीतिक आचरण नसुधार्ने हो भने केही वर्षपछि कङ्ग्रेसको हालत दयनीय हुने समेत विश्लेषकहरूको बुझाइ छ। कम्युनिस्ट खेमा ओली प्रचण्ड नेपाल मिलिरहने र कङ्ग्रेस तमासा हेरेर बसिरहने बाहेक अरू केही नहुने अवस्था मुलुकले खेप्नुपर्नेछ। जबसम्म कङ्ग्रेसले हस्तक्षेप गर्दैन तबसम्म मुलुकको यो अवस्था सुधार नहुने सम्भावना झन्झन बढेको छ।
कहाँनिर चाहिँ काङ्ग्रेसको त्रुटि छ? काङ्ग्रेसको टोटल इन ग्रसमा काङ्ग्रेस फेल्युर छ, इन ग्रसमा यो बुझिरहेको छैन काङ्ग्रेसले। सबभन्दा ठुलो कुरा काङ्ग्रेसको तलैबाट चाहिँ के छ भने यसमा चाहिँ सुधारको जरुरत छ। तलैबाट विश्वप्रकाश र गगनको फेल्युर भन्दा पनि ठुलो कुरा फेल्युर के छ भने काङ्ग्रेस तल समाजसँग जोडिएको छैन अहिले। यसका चाहिँ पुराना सङ्गठन, पुरानो भावना, पुरानो माया गर्ने परिवारहरूले यसलाई जोगाएका छन् र यो हालतमा छ। युद्ध या चुनाव जितिन्छ मनोवैज्ञानिक तरिकाले, काङ्ग्रेस मनोवैज्ञानिक तरिकाले चुनाव लडिन्छ भन्ने कुराको त्यो बोधै नभएको पार्टी भइरहेछ अहिले। त्यो बोध छैन, त्यो ज्ञान छैन।
सत्ताका लागि अनेकन राजनीतिक खिचातानी चलिरहँदा नेपाली कङ्ग्रेस रमितेको भूमिका मात्रै देखाइरहेको छ। 7 मध्ये 6 प्रदेशमा कङ्ग्रेस विपक्षमा छ, तर त्यहाँ के भूमिका निभाउने भन्नेमा अल्मलिएको देखिन्छ। कङ्ग्रेसभित्रको कलहका कारण सरकारमा मात्रै होइन संसदमा समेत कमजोर हुने खतरा देखिन्छ। सहकारी प्रकरणमा एकमत देखिए पनि हरेक एजेन्डामा एकमत हुन नसक्दा कङ्ग्रेसले उठाएको एजेन्डा नै कमजोर बन्दै गएका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
आज मातातीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन। वैशाख कृष्ण पक्षको औँसीका दिन मनाइने यस पर्वमा श्रद्धा, भक्ति, सम्मान र आदरपूर्वक आमालाई छोराछोरीहरूले मिठो खान र राम्रो लगाउन दिने गरेका छन्। मातातीर्थ औँसीका दिन हरेक वर्ष काठमाडौँको चन्द्रागिरी 9 स्थित मातातीर्थ कुण्डमा मेला समेत लाग्ने गरेको छ।
पौराणिक कालदेखि मनाउँदै आइएको माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिनलाई आमाले गरेको महान र कष्टपूर्ण कामको सम्झना गरिन्छ। आजको दिन माता तीर्थ कुण्डमा स्नान गर्नाले आमालाई तिर्नुपर्ने ऋणबाट मुक्त हुने विश्वास रहँदै आएको छ। यही विश्वासका साथ हरेक वर्ष कृष्णपक्ष औँसीका दिन जन्मदाता आमाहरूलाई सम्मान प्रकट गर्न घुइँचो लाग्ने गरेको छ। आज आमा जीवित हुनेहरूले आमाको दर्शन गरी आमालाई मनपर्ने मिष्ठान्न, लुगाफाटो लगायत उपहारद्वारा सम्मान र कृतज्ञता अर्पण गर्छन् भने आमा नहुनेहरूले विभिन्न तीर्थहरूमा गई आमाको मोक्ष गतिको कामनाका साथ आमाका नाममा श्राद्ध, तर्पण र पिण्डदान गर्ने परम्परा रहेको छ।
आमाको योगदान, आमाको then अतुलनीय हुन्छ। हामीले मिठो माना खुवाएर मात्र पनि पुग्दैन। आमाले जसरी हामीलाई चाहिँ जन्माउनु भयो, हुर्काउनु भयो, यो समयसम्म हामीलाई चाहिँ पुऱ्याएर चाहिँ उहाँले ठुलो योगदान गर्नुभएको। समय समयमा चाहिँ यहाँ आएर चाहिँ आमाको योगदानलाई चाहिँ कसरी उहाँको योगदानलाई स्मरण गर्न सकिन्छ भनेर म चाहिँ टाइम टाइम यहाँ आएर चाहिँ नुहाउनेदेखि लिएर हरेक दिन चाहिँ म आउने गर्छु।
यो सबैले एउटा हामीले एउटा विश्व देख्ने एउटा जुन वातावरण छ होइन, त्यो आमाको पेटबाट नै हामी जन्म लियौँ। त्यस कारणले गर्दा अब आमा महत्त्वपूर्ण हो र यसैको रूपमा चाहिँ हामीले चाहिँ एउटा धरती अथवा विश्वको रूपमा चाहिँ मन मस्तिष्कमा यो सोच भन्ने लाग्छ। जिउँदो हुँदा मात्रै होइन, मृत्यु पश्चात पनि एउटा आमाको महत्त्वको रूपमा जुन हामीले एउटा पृथ्वीमा जन्म लिएको थियौँ त्यो एउटा सम्झनाको रूपमा र यहाँको एउटा आमाहरूलाई कसरी सम्झिने रहेछन्, कस्तो अवस्था परिवेश छ भनेर पनि मैले भिजिट गर्न आएँ।
माता तीर्थ मेलामा करिब 4 लाखले दर्शन गर्ने अनुमान गरिएको छ भने सयौं सुरक्षाकर्मीका साथै स्वयंसेवकहरू बिहानदेखि मेलाको भिड व्यवस्थापनमा लागेका छन्। विगतको वर्षभन्दा यस वर्ष भक्तजनहरूको चाप बढिरहेको मेला व्यवस्थापनमा खटिएकाहरू बताउँछन्।
सबै साथीहरू खटिनु भएको छ। बिहान 2 बजेदेखि 4 बजेदेखि नै यहाँ खटिनु भएको छ। लगभग लगभग 4 लाखको हाराहारीमा यहाँ भक्तजनहरू आइसक्नु भएको छ। उहाँहरूकोसँग हामीले यहाँका कमी कमजोरी, अब हामी आउने दिनहरूमा हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ, तपाईँहरूलाई आउँदाखेरि कसरी सहज हुन्छ, के हुन्छ भन्ने कुराहरू पनि हामीले यहाँ लिइराखेका छौँ।
सनातन धर्मले आमा बुबा लगायत मान्यजनको दैनिक दर्शन, पूजन, सेवा गर्न परापूर्वकालदेखि नै सिकाएको छ। तर सबै सन्ततिलाई दैनिक रूपमा आमा बुवाको सेवा गर्न सम्भव नहुने भएकाले त्यही पवित्र कर्मको वार्षिक उत्सवको रूपमा माता तीर्थ औँसी मनाउन थालिएको धार्मिक विश्वास छ। आमा जसले हामीलाई गर्भमा राखेर जन्माएर संसार देखाइन्, उनै आमाहरूप्रति हार्दिक नमन।
आज माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन। वैशाख कृष्ण पक्षको औँसीका दिन मनाइने यस पर्वमा श्रद्धा, भक्ति, सम्मान र आदरपूर्वक आमाप्रति श्रद्धाभाव प्रकट गरेर मनाइँदै आएको छ। यसै विषयमा हामीले आफ्नो जीवन धान्न काठमाडौँको पशुपति क्षेत्रमा फुटपाथ व्यवसाय गरेर बसिरहेका आमाहरूले आफ्नो सन्तानलाई कसरी स्मरण गर्छन् भनेर आजको ओपिनियन पोलमा सोधेका छौँ।
आमाको नाताले छोराछोरीले सुख सन्तोक कटाउन्, दुःख नदिउन्, आमाको मुख हेरुन्, राम्रो गरून् भनिन्छ। सुख सुख आफूलाई परिआएको बेलामा सहयोग गरून्, काम गर्न दुःख नदिउन्, राम्रोसँगले पालुन्, हेरुन्, चाकर गरून्। बुढाबुढी हुँदा सानोमा हामीले हुर्कायौँ, बढायौँ, अहिले ठुलो भएपछि उनीहरूले हेरुन् भन्ने धारणा गर्छु म। के गर्दै हुन्छ, बुढाबुढी हुँदै जाँदाखेरि छोराछोरीको नि राम्रो होस्, लभ्य होस्, सुख सन्तोक होस्, तिनीहरू बाबुहरू पनि राम्रो फैलिएर जाउन्, उनीहरूको मनोकामना होस्, सुख होस्, आफूलाई पनि राम्रो गरून् भन्ने चाहन्छु म।
छोराछोरीले राम्रो गरिदिउन्, उनीहरूको भलो होस्, छोराछोरीको कल्याण होस्, आमा बाउलाई पनि हेरुन्, उनीहरूलाई नै राम्रो होस्, फलोस् फुलोस् जस्तो लाग्छ। एकदम छोराछोरी खुसी रहून्, राम्रो उन्नति प्रगति होस्, राम्रो होस्, सुख शान्ति होस्, छोराछोरीलाई सबैले मानुन् भन्न चाहन्छु।
गाउँ बेसी नगरिकन खान पाइएन, बच्चा पाल्नलाई एरी आँटो पिठो नभइकन गाउँमा मिलेन। छोराहरूलाई छोरछोरीलाई भात खुवाएर आफूले ढिँडो खाएर गुन्द्रुक र ढिँडो खाएर तिन छाकमा एक छाक पनि खाइयो कोही दिन कोही दिन गाउँ बेसी गरेर गाह्रो भएर आएर खाएर नि खाइएन, खाइयो होला त। तिनै छोरछोरीलाई पाल्दा यताउति गर्दा पढाउँदा 6 महिना बाख्रा पाठो बेचेर नि पढाएको हो बाबु मैले, त्यति दुःख गरेँ है। अब अहिलेसम्म अलिअलि गर्दैछु। अब के गर्नु, आफ्नो पीडा आफैसित हुँदो रहेछ। आमा बाबालाई नराम्रो नबोलिदिए हुन्थ्यो, वचन नलाइदिए हुन्थ्यो, सकन्जेल गरेर खाइन्थ्यो, वचन चाहिँ छुच्चो वचन चाहिँ नगरिदिए हुन्थ्यो जस्तो लाग्छ। आफ्नो आमा बाबुलाई कस्तो हुँदो रहेछ भने आफ्नो सन्तानको आँखाबाट आँसु देख्नु नपरोस्, आफ्नो सन्तानले अँध्यारो मुख लगाएको देख्नु नपरोस्, राम्रो होस् आफ्नो सन्तानको नि, आमा बाबुलाई पनि नरुवाउन्, उनीहरूले राम्रो गरून्, वचन नलाएर एक गाँस खाँदा जस्तो छ त्यस्तै उनीहरूका घरमा होइन पाकेको कुरो हामीलाई जस्तो हामीले आर्जिन सकेको छ नि त्यस्तै खान दिएर राम्रो भइदिए हुन्थ्यो।
राम्रो अनुहार देखाउन पाइदिए, देख्न पाइदिए, सारो संसारको आमाले, सारो संसारका बालबच्चाले भन्ने मन हुन्छ। तिमीलाई नराम्रा काम देशभरिका छोरालाई नराम्रा काम, विश्वभरिका छोरालाई नराम्रा काम टडी पडोस्, राम्रा काम झडी पडोस्, कृष्ण भगवान जस्तै दुध मुखमा बसिरहोस्, दुधलै भुँडी भरियोस् बाबु।
बुधबार भव्य कार्यक्रमको आयोजना गरेर कानुन दिवस मनाइएको छ। तर कानुन दिवस मनाइरहँदा फैसला कार्यान्वयन नभएर लाख बढी मानिस पीडित बनेका छन्। नेपालको न्याय सम्पादन प्रक्रिया छिटो, छरितो तथा प्रभावकारी तथा जनउत्तरदायी हुन नसक्दा पीडितले समयमा न्याय पाउन सकेका छैनन्। न्याय प्रशासनलाई छिटो, छरितो, सर्वसुलभ, निष्पक्ष र प्रभावकारी र जनउत्तरदायी बनाउन नसक्दा अहिले पनि सर्वोच्च अदालतमा 28,000 बढी मुद्दा विचाराधीन छन्।
संक्षिप्त कार्यविधि ऐन 2028मा अदालतमा मुद्दा दर्ता भएको 90 दिनभित्र टुङ्ग्याइ सक्नुपर्ने उल्लेख छ। तर नेपालका तिनै तहका अदालतहरूमा वर्षौंसम्म तारिक खेपिरहनु पर्ने र मुद्दाको फैसला कहिले हुन्छ भनेर अनुमान गर्न सकिँदैन, जसका कारण पीडितले लामो समयसम्म न्याय पाउनबाट वञ्चित हुने गरेका छन्। पीडितलाई छिटो र छरितो रूपमा न्याय दिन र कति समयभित्र पीडितले न्याय पाउन सक्छ भनेर अनुमान गर्न सक्ने अवस्था बनाउन सरकार उदासीन छ। अहिले पनि सर्वोच्च अदालतमा मात्र 28,000 बढी मुद्दा विचाराधीन छन्। यसैगरी दशकौंदेखि कैद असुल हुन झन्डै 1.5 लाख मुद्दा बाँकी छन्। फैसला कार्यान्वयन निर्देशनालयका प्रवक्ता सरोजराज रेग्मीका अनुसार देशभरिका जिल्ला अदालतको असार मसान्तसम्ममा 1,48,590 कैद असुल हुन बाँकी छ। अहिलेसम्म कैद र जरिवाना 20%, देवानी फैसला कार्यान्वयन 28%, फौजदारी फैसला कार्यान्वयन 20% मात्र फर्स्यौट भएको छ। यस्तो अवस्थामा बुधबार सर्वोच्च अदालतको परिसरमा कानुन दिवस मनाइएको छ। निकै ठूलो तामझामका साथ राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति राम साहेब प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतको उपस्थिति थियो। वर्षमा एकपटक आयोजना गरेर कानुन दिवस मनाइएको भए पनि न्यायपालिकाले न्यायालयमा थन्किएका हजारौं हजार मुद्दाको फर्स्यौट गर्न सकेको छैन भने फैसला भएका धेरै मुद्दा समेत कार्यान्वयनमा गएका छैनन्। पूर्व प्रधान न्यायाधीश पराजुली न्यायाधीशकै कार्यशैलीका कारण मुद्दा किनारा लगाउन समस्या देखिएको बताउँछन्।
मुद्दा कार्यान्वयन मात्रै होइन, न्यायपालिकाभित्र धेरै विकृति पनि दिएका छन्। त्यो बुद्धिले काम गरे हो, ज्ञान हराएर। ज्ञान र बुद्धिमा फरक हुन्छ। ज्ञानको मात्रै प्रयोग भएको भएदेखि यस्तो हुन्थेन। न्यायाधीशको बुद्धि प्रयोग भयो, बुद्धिले चाहिँ जित हार गराउँछ। व्यवस्थापनको कमजोरी हो त्यो, चाहिँ न्यायाधीशहरूको गल्ती छ भने त्यो बुद्धिको कमजोरी हो।
मुद्दालाई किनारा लगाउन न्यायपालिकाले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्नेमा विगत केही समयदेखि न्यायपालिकाले जनताले सोचे जस्तो न्याय दिन सकेको छैन भने पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पालादेखि नै न्यायालयमा अनेकौं विकृतिले जरा गाडेको नेपाल बारको ठहर छ।
नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे अदालतमा भएको भ्रष्टाचार व्यथिति रोक्न नेपाल बारले सजगतापूर्वक अध्ययन गरिरहेको बताउँछन्।
हामीले सुधारका लागि कैयौँ प्रयासहरू गऱ्यौँ, तर त्यसको त्यो नभएर झन् बिग्रिने अवस्थामा न्यायपालिका पुग्यो। जस्तो कि हामी न्याय परिषदको कुरा गरिरहेका छौँ, न्यायाधीश नियुक्तिको आधार के हो, के प्रक्रियाबाट गर्ने भन्ने कुरा निर्क्वेल हुन सकेन। जजेस कोर्स चाहिन्छ, जजहरू चाहिँ अहिले कस्तो पार्टीगत रूपमा नियुक्त हुन थाल्यो भनेर व्यापक आलोचना हुन थाल्यो। जनताले हेर्दाखेरि त अदालत त एउटा न्यायको छहारी हुनुपर्ने हो नि, के त्यस्तो छ? वर्षौँदेखि अदालतमा झुन्डिएका मुद्दाहरू छन्, सर्वोच्च अदालतमा व्यक्तिहरू धाइराखेका छन्, कैयौँ विषयवस्तु अनिर्णित छन्।
जनतालाई न्याय दिने अदालतमा समेत राजनीतिक दलले भागबण्डाको आधारमा न्यायाधीश नियुक्त गर्ने गरेका छन्, जसका कारण सेटिङमा समेत मुद्दा छिनोफानो गर्ने गरेको र न्यायाधीशले नै कार्यपालिकासँग भाग खोज्ने गरेको उदाहरण समेत छन्। विगतमा चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीश हुँदा उनले आफ्ना नातेदार गजेन्द्र हमाललाई मुद्दा जिताइदिने सेटिङमा मन्त्री बनाउन तत्कालीन सरकार बाध्य पारेको घटना बाहिरिएको थियो। यस्तै प्रकरणले अदालतमा झन्झन व्यथिति तथा विकृतिले जरा गाडेको छ। वर्षमा एक दिन कानुन दिवस मनाउने तर अदालतमा भएका विकृति विसङ्गति अन्त्य गर्न भने राज्य गम्भीर नहुने हो भने जनता न्यायालयबाट अन्यायमा पर्ने निश्चित छ।
त्रिभुवन विश्वविद्यालयका उपकुलपति केशरजङ बराल पनि अन्य उपकुलपति झैं त्रिवी सुधार्ने भन्दै समिति गठनमा तल्लीन देखिएका छन्। नियुक्ति भएको 2 महिनामै 5वटा समिति गठन गरे पनि ती समितिका प्रतिवेदन कार्यान्वयन हुनेमा भने आशंका कायमै छ। उत्तर पुस्तिका हराएको विषयमा छानबिन गर्न गठित समितिले परीक्षा नियन्त्रक सहित 7 जनालाई कारवाही सिफारिस गरे पनि उनीहरू उपर कुनै एक्सन नहुनुले संशय पैदा भएको छ।
उत्तर पुस्तिका हराउने जस्ता लापरवाही त्रिभुवन विश्वविद्यालयमा खासै नौलो विषय होइन। पटक पटक उत्तर पुस्तिका हराएका घटना भइरहँदा पनि त्रिवीले दोषीलाई सधैँ नै उन्मुक्ति दिँदै आइरहेको छ। यस्ता लापरवाहीमा छानबिन हुने तर कारबाहीमा व्यवस्था गर्दा सधैँ विद्यार्थीले शास्ति खेपिरहेका छन्। 2080 वैशाखमा लिएको स्नातक तह प्रथम वर्षको मानविकी तथा समाजशास्त्र संकाय अन्तर्गत जनसङ्ख्या तथा स्वास्थ्य विषय र शिक्षाशास्त्र संकायतर्फको शिक्षाको आधार विषयका उत्तर पुस्तिकाहरू हराएको थियो। नतिजा सार्वजनिक गर्ने बेला उत्तर पुस्तिका नभेटिएपछि पुनः परीक्षा सञ्चालन गरिएको थियो। सोही उत्तर पुस्तिका हराएको विषयमा छानबिन गर्न त्रिवी कार्यकारी परिषदले पूर्व रजिस्ट्रार चन्द्रमणि पौडेलको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको थियो। समितिले परीक्षा नियन्त्रक पुष्पराज जोशी सहित 7 जना अधिकारीलाई कारबाही गर्न सिफारिस पनि गर्यो, तर उनीहरूमाथि कारबाहीको कुनै प्रक्रिया चलेको छैन। कार्यकारी परिषदले चाहेमा प्रतिवेदन कार्यान्वयन हुने भए पनि विगतको अवस्था हेर्दा यो प्रतिवेदन कार्यान्वयन हुनेमा आशंका रहेको विज्ञहरूको धारणा छ। परीक्षापछि उत्तर पुस्तिका परीक्षा नियन्त्रण कार्यालयमा नभई सम्बन्धित शिक्षकलाई नै जाँच्न दिने हो भने उत्तर पुस्तिका हराउने समस्याबाट छुटकारा मिल्ने विज्ञको सुझाव छ।
निर्णायक मण्डलीले निर्णय गर्ने विषयवस्तु हो, कार्यकारीले निर्णय गर्नुपर्छ। मलाई लाग्छ त्यो निर्णय गरिदियो भने चाहिँ कार्यान्वयन हुन सक्छ, एउटा आशा गर्ने ठाउँ हो। तर म चाहिँ त्योभन्दा पर सोध्छु। मैले भिसी साहबलाई पनि भनेको थिएँ, रजिस्ट्रार रेक्टरहरूसँग पनि अलिअलि थोत्रै कुराकानी गरेको थिएँ केही दिन अगाडि। मैले चाहिँ भनेको के हो भने कापी बल्खु ल्याउने कामै बन्द गरिदिउँ कि त्यसको सट्टा जहाँ पढाउँछन् त्यहीँ जाँच्ने, जसले पढाउँछ त्यसैले जाँच्ने, बरु त्यसको निम्ति नियन्त्रण र नियमनको चिन्तन चाहिँ सोचौँ। त्यो भयो भने हामी यो सब सदा सर्वदा मुक्त हुन्छौँ भनेर भने।
त्रिभुवन विश्वविद्यालयमा नै अध्यापन गराइराखेका प्राध्यापकहरूले भने पहिला प्रतिवेदन सार्वजनिकको माग गरेका छन्। विगतमा पनि समितिले बुझाएका प्रतिवेदन लुकाएर कार्यान्वयन नगर्ने परम्परा चल्दै आएकाले प्रतिवेदन छिटोभन्दा छिटो सार्वजनिक गरेर कार्यान्वयन गर्नुपर्ने उनीहरूको धारणा छ।
त्यो प्रतिवेदनमा के छ, त्यो प्रतिवेदन पहिला सार्वजनिकरण गर्नु पर्यो, अनि त्यसपछि मात्रै कारवाही प्रक्रियामा जानु पर्यो। प्रतिवेदन सार्वजनिकरण नगर्ने, जनतालाई सुसूचित नगराउने, तर कहीँ कसैलाई मारमर्दन हुने गरी कारवाहीका धम्की धाक धम्की दिएर त्रिभुवन विश्वविद्यालय सुध्रिँदैन।
तर त्रिवीले भने समितिले बुझाएको प्रतिवेदन कुनै पनि हालतमा लागू गर्ने दाबी गरेको छ। दोषीलाई कारबाही गर्ने उद्देश्यले नै छानबिन समिति गठन गरेकाले समितिले बुझाएको प्रतिवेदनकै आधारमा अघि बढ्ने त्रिवीको भनाइ छ।
भावना होइन कि कार्यान्वयन गर्नुपर्छ। मेरो व्यक्तिगत र हाम्रो विश्वविद्यालयको अहिलेको पदाधिकारीको टिमले चाहिँ कार्यान्वयन गर्ने गरी नै यो अनुसन्धान गर्न, अध्ययन गर्न लगाएको हो र कुन कुन चाहिँ तत्काल कुन कसरी गर्ने, कानुनी परामर्श आदि इत्यादिको लागि चाहिँ अहिले अध्ययन भइरहेको हो।
समितिले बुझाएको प्रतिवेदनका आधारमा दोषीलाई कारबाही हुनेमा भने धेरैले आशंका गरेका छन्। त्यसमा पनि उपकुलपति केशरजङ बराल अनावश्यक छानबिन समिति गठन गरेर काम गरेको देखाउने आधार बनाउन लागि परेका छन्। पूर्व उपकुलपतिहरूले पनि त्रिवी सुधार्ने भन्दै यस्ता समिति गठन नगरेका होइनन्, तर समितिले बुझाएका सबै प्रतिवेदन थन्किएका छन्। बराल पुराना प्रतिवेदन पढेर निरन्तरता दिनुको सट्टा फेरि नयाँ समिति गठन गरेर आफ्नालाई रोजगारी दिन लागि परेका छन्। जसकारण पनि उत्तर पुस्तिका हराएको विषयमा आएको प्रतिवेदन समेत कार्यान्वयन हुनेमा धेरैको आशंका छ।
राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकलाई औद्योगिक विकासतर्फ अग्रसर गराउन साना तथा घरेलु उद्यमशीलतालाई बढावा दिन जरुरी रहेको बताएका छन्। आज नेपाल घरेलु तथा साना उद्योग महासंघले आयोजना गरेको नेपाल 17औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सवलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले साना तथा घरेलु उद्यमशीलतालाई बढावा दिनुपर्ने बताएका छन्। राष्ट्रपति पौडेलले गरिबी न्यूनीकरण, रोजगारी अभिवृद्धि गरी आत्मनिर्भर बनाउन योगदान दिने मुलुकको अर्थतन्त्रको जगका रूपमा रहेको लघु, घरेलु तथा साना उद्योगलाई प्राथमिकता दिनुपर्ने बताए।
देशमा महिलाले सञ्चालन गरेका लघु, घरेलु तथा साना उद्योगले ठूलो सङ्ख्यामा स्वरोजगारी सिर्जना गरेकाले यसको प्रवर्धनमा विशेष कार्यक्रम आवश्यक छ। महिला, युवा र उद्यमीका लागि सहुलियतपूर्ण कर्जाको अवस्थालाई प्रभावकारी बनाउनु खाँचो छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले मुलुकभित्रै रोजगारी सृजनाका लागि लघु, घरेलु तथा साना उद्योग स्थापना आजको आवश्यकता भएको बताए। उनले विदेशबाट फर्कने नेपाली नागरिकहरूलाई मुलुकभित्रै स्वरोजगार बनाउनका लागि सिपमूलक क्षेत्रमा काम गर्न नसकिएको स्वीकार गरे।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजार प्रवर्धनका लागि नेपाल घरेलु तथा साना उद्योग महासंघले पहल गर्दै आएको बिक्री कक्ष स्थापना, स्वदेशी वस्तु बिक्री बजार, सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपभोग जस्ता अभियानलाई राज्यले सकारात्मक रूपमा मात्रै लिएको छैन। स्वदेशी वस्तुहरूको उत्पादन र उपभोग अभिवृद्धि गर्नका लागि स्वदेशी वस्तु उपभोग सम्बन्धी छिटै निर्देशिका समेत जारी गरिनेछ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले स्वदेशी वस्तुको उत्पादन र उपभोग अभिवृद्धि गर्नका लागि स्वदेशी वस्तु उपभोग निर्देशिका चाँडै जारी गर्ने बताए। उनले स्वदेशी वस्तुको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजार प्रवर्धनका लागि बिक्री कक्ष स्थापना, स्वदेशी वस्तु बिक्री बजार, सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपभोग जस्ता अभियानलाई राज्यले सकारात्मक रूपमा लिएको बताए। उनले त्यसका लागि आवश्यक नीतिगत व्यवस्थाको समेत तयारी अन्तिम चरणमा रहेको जानकारी दिए।
हामीले आउने दिनहरूमा नेपाल जस्तो देशमा गर्ने भनेको एसएमई साना साना र मझौला किसिमको व्यापार व्यवसाय गरेर स्वरोजगार सिर्जना गर्नु र रोजगार उत्पादन गर्नको लागि रोजगारको निमित्त हामीले साना साना उद्योगहरूको व्यवस्थापन गर्नुपर्ने र अहिलेको हाम्रो आवश्यकता हो।
उनले महिला, युवा र कृषि उद्यमीहरूका लागि सहुलियतमा स्टार्टअप कर्जाको व्यवस्थालाई थप विस्तार गर्दै प्रभावकारी बनाउने नीति मन्त्रालयले लिएको बताए।
बैठकको गणपूरक संख्या र प्रधानमन्त्री सहितलाई वा प्रधानमन्त्री बिनाको संख्यालाई बहुमत मान्ने भन्ने विषयमा सहमति जुट्न नसक्दा संवैधानिक परिषद सम्बन्धी विधेयक अगाडि बढ्न सकेको छैन। राज्य सञ्चालनको निम्ति महत्त्वपूर्ण अंश हो संवैधानिक परिषद सम्बन्धीको विधेयक, तर सत्तामा रहँदा र नरहँदा शीर्ष दलहरूले देखाउने द्वैध चरित्रका कारण पनि यो विधेयक गोल चक्करमा फसिरहेको छ।
संवैधानिक परिषदमा पदेन अध्यक्ष हुने प्रधानमन्त्रीलाई कति अधिकार हुने भन्नेमा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा विवाद छ। सत्ता र प्रमुख प्रतिपक्षका सांसदबीच संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा प्रधानमन्त्रीलाई संवैधानिक परिषदमा कति अधिकार हुने भन्ने विषयमा मत बाज्दा निर्णय हुन सकेको छैन।
विपक्षीको रूपमा रहँदा नेकपा एमाले सांसदहरूले परिषद अध्यक्ष समेत रहेको प्रधानमन्त्रीको सहमति नभए पनि संवैधानिक अङ्गहरूमा नियुक्ति सिफारिस गर्न सक्ने व्यवस्था कानूनमा राख्नुपर्ने माग राख्दै आइरहेका थिए। तर अहिले सत्ता पक्षमा रहँदा तिनै एमाले गरेका असहमतिको बुँदा राजनैतिक दलका शीर्ष नेताहरूको तहबाट समाधान गरिनुपर्ने भन्दै नरम बोली बोल्न थालेका छन्।
अघिल्लो पटक तपाईँले चाहिँ यो दफावार छलफलको क्रममा छलफल चलाइरहँदाखेरि के थियो भने राजनीतिक समीकरण एउटा थियो, नलुकाइकन भन्नु पऱ्यो नि यो कुरा, होइन? हिजोको प्रतिपक्षले जे कुरा उठाइरहेको थियो ऊ आज सत्ता पक्ष भएको छ। हिजो सत्ता पक्षमा रहेको केही शक्तिहरू सत्ता पक्षमै छन्। हिजो सत्ता पक्षको मुख्य घटक चाहिँ आज प्रतिपक्षमा छ। त्यो हाम्रो चाहिँ यो सबै राजनीतिक घटनाक्रमले गर्दाखेरि हाम्रो के अरे कुनै विषयवस्तुमाथिको हाम्रो दृष्टिकोणहरू पनि परिवर्तन भइरहेको हुन्छ।
यता सत्तापक्षमा रहँदा प्रधानमन्त्रीको परिषदमा अधिकारबारे लचक देखिएको कंग्रेस अहिले सत्ता बाहिर पुग्न साथ सत्तारूढ दलहरूले संवैधानिक परिषदलाई आफू अनुकूल बनाउने गलत मनसायका साथ काम गरिरहेको आरोप लगाउन थालेको छ। सत्तारूढ दलहरूका बीचमा हुने भागबण्डा नमिलेका कारण विधेयक पारित हुन ढिलाइ भइरहेको कंग्रेसको भनाइ छ।
फेरि मलाई के लाग्छ भने यो वाला विगत जो संवैधानिक परिषद जस्तो अत्यन्त महत्त्वपूर्ण छ, यसलाई जहिले पनि आफू अनुकूल बनाउने परिपाटी हाम्रो चलनमा चलिरहेकै परिस्थिति छ र चाहे त्यो अध्यादेश ल्याउँदा होस्, चाहे तपाईँको त्यो ऐन बनाउँदा होस्, यसमा अलिकति तानातानको विषयवस्तु नै छ। मेरो भनाइ के हो भने संवैधानिक परिषद राष्ट्रिय सहमतिबाट गर्नुपर्ने कामहरू हो यो।
नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले संवैधानिक परिषदमा आउने व्यक्तिहरूको मापदण्ड र चरित्रका सम्बन्धमा विधेयकमा नै उल्लेख गरेर ल्याउनुपर्ने अर्को सत्तारूढ दल नेकपा एकीकृत समाजवादीको भनाइ छ। एकीकृत समाजवादीका नेता राजेन्द्र प्रसाद पाण्डेले विधेयकलाई सर्वसम्मतिका साथ पारित गर्नुपर्नेमा जोड दिइरहेका छन्।
राम्रै कुरा उठ्या छ, सहमतिले नै जाउँ। यसमा चाहिँ नि सरकारमा त ठेगानै हुँदो रहेछ नि त, होइन? ठेगानै हुँदो रहेछ। वैशाख 21 गतेभन्दा अगाडि अर्कै थिए, वैशाख 21 गतेभन्दा पछाडि अर्कै थरी आए, फेरि एक डेढ महिनामा अर्कै थरी हुन सक्छन्। यो ठेगान नभएको परिस्थिति छ है हाम्रो।
शीर्ष दलहरू सत्तामा रहँदा एक प्रकारको रूप र सत्ता बाहिर रहँदा भिन्न वातावरण सृजना गर्न उद्यत देखिन्छन्। दलहरू भागबण्डामा व्याप्त चरित्र देखाउँदै राज्य व्यवस्थाको महत्त्वपूर्ण अंशका रूपमा रहेको संवैधानिक परिषद सम्बन्धी विधेयकलाई गोल चक्करमा फसाएर बसिरहेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले विभिन्न स्वार्थ केन्द्रित तत्त्वहरूले गैरकानूनी तवरबाट पार्टी विभाजन गरेको आरोप लगाएका छन्। पार्टी विभाजनपछि पछिल्लो राजनीतिक अवस्थाबारे जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा उनले अशोक राईले आफ्नो व्यक्तिगत स्वार्थलाई केन्द्रमा राखेर पार्टी विभाजन गरेको आरोप लगाए। विभाजन न्यायसंगत नरहेको र उक्त विषय बोकेर आफू न्यायका लागि अदालत जाने पनि उनले प्रश्न पारे।
ऐन चाहिँ के छ भन्दाखेरि संसदमा विचाराधीन रहेको ऐन रहेको अवस्थामा गैर कानुनी तरिकाबाट, असंवैधानिक तरिकाबाट पार्टी दर्ता, रातारात पार्टी दर्ता गरेको घोषणा गरे र त्यो प्रमाणपत्र दिएको यहाँले हेर्नुभएको। सायद नेपालको इतिहासमा यति छिटो प्रमाणपत्र दर्ता गरेको यो पहिलोचोटि भएको हो र त्यसरी गरेको। त्यसमा कुनै वैचारिक आधार छैन, सैद्धान्तिक छैन, फरक मुद्दामा फरक छैन।
आफू देश बाहिर गएका बेला जसपा र नेकपा एसले कंग्रेससँग मिलेर सरकार ढाल्ने प्रयास गर्यो भनेर चलाइएको हल्ला निराधार रहेको उनले बताए। उनले अहिलेसम्म सरकारलाई दिएको समर्थन कायमै राख्ने समेत बताए। पार्टीले गर्न लागेको महाधिवेशन प्रक्रिया पनि नरोकिने उनले बताए। आफ्नो पार्टी सुशासन, न्याय र संघीयताको पक्षमा लड्दै आएको र यो लडाईँ जारी रहने पनि उनले बताए।
कोशी प्रदेशमा संकल्प प्रस्तावको समय सीमा सकिएसँगै गठबन्धनका दलहरू सरकार गठनको दौडधुपमा जुटेका छन्। मुख्यमन्त्री केदार कार्कीले संकल्प प्रस्तावको समय सीमामा पनि विश्वासको मत नलिएपछि गठबन्धन छलफलमा जुटेको हो। नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउन प्रदेश प्रमुख सँग सत्ता गठबन्धनले माग गरेको छ। उता मुख्यमन्त्री कार्कीले संकल्प प्रस्तावको आधारमा आफूले विश्वासको मत लिनु नपर्ने भन्दै सरकारको नियमित काम अगाडि बढाएका छन्।
मुख्यमन्त्री केदार कार्कीले कोशी प्रदेशसभाबाट पारित निर्देशन पालना नगरेपछि गठबन्धनका ठूला दल छलफलमा जुटेका छन्। कार्कीलाई दिएको समय सीमा गैरातीबाट सकिएको छ। उनले संकल्प प्रस्तावका आधारमा आफूले विश्वासको मत लिनु नपर्ने अडान राख्दै आएका छन्। संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री नियुक्त भएकाले अल्पमतमा पर्दैमा राजीनामा दिन नपर्ने जिकिर गर्दै आएका छन्। मुख्यमन्त्री कार्की कुनै विकल्प नदिएपछि नेकपा एमाले र माओवादी केन्द्रका प्रदेश नेताहरू भावी योजना बनाउन छलफलमा जुटेका छन्। गत वैशाख 6 गते कोशी प्रदेशसभाको विशेष अधिवेशनबाट पारित भएको संकल्प प्रस्ताव अनुसार हिजोसम्म कार्कीले आफूमाथि सदनको विश्वास छ भनी देखाउनु थियो, तर विश्वासको मत नलिएपछि आजदेखि सरकार काम चलाउ भएको विपक्षी दलले दावी गर्दै आएका छन्। काम चलाउ सरकार भएको भन्दै एमाले र माओवादी नेताहरूले प्रदेश प्रमुखलाई नयाँ सरकार गठनको आह्वान गर्न दबाब दिएका छन्। संकल्प प्रस्ताव मार्फत विश्वासको मत लिन मुख्यमन्त्री कार्कीलाई दिएको निर्देशनको समय सीमा सकिएपछि गठबन्धनका नेताहरू प्रदेश प्रमुख समक्ष पुगेका छन्। प्रदेश प्रमुखसँग उनीहरूले नयाँ सरकार गठनको प्रक्रिया थाल्न आग्रह गरेका छन्। उता केदार कार्की नेतृत्वको सरकारले भने संविधानको अन्तिम विकल्पबाट सरकार निर्माण भएको भन्दै नियमित कामलाई अगाडि बढाउँदै आएको छ। बुधबार बिहान बसेको मन्त्री परिषदको बैठकले प्रदेश प्रमुख परशुराम खापुङलाई जेठ 11 गतेबाट अधिवेशन बोलाउन पुनः अनुरोध गरेको छ। बजेट अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख समक्ष पुनः स्मरण पत्र बुझाएको छ। गठबन्धनका प्रमुख घटक एमाले माओवादीका नेताले नयाँ सरकार गठनको आह्वानको माग गरे लगतै मन्त्रीहरू प्रदेश प्रमुख कार्यालयमा पुगेका थिए। पत्रमा जेठ 11 गते प्रदेशसभाको पाँचौं अधिवेशन आह्वान गर्दा 2080 चैत्र 26 को मन्त्री परिषद बैठकले निर्णय गरी यसअघि नै सिफारिस गरेको स्मरण गराएको छ।
अघिल्लो महिना हामीले चैत्र 26 गते पनि बैठक बसेर बजेटको फेरि छलफलको लागि सदन बोलाउनको लागि प्रदेश प्रमुखलाई आह्वान गरेका थियौँ, अनुरोध गरेका थियौँ र त्यो समेत स्मरण गराउँदै आज पनि मन्त्री परिषदको बैठक बसेर जेठको 11 गतेबाट कोशी प्रदेश सभामा बजेट छलफलको लागि सदन आह्वान गर्नको लागि आग्रह गरेको छ।
सरकारले यसअघि बजेट अधिवेशन आह्वानको सिफारिस गरेकोमा एमाले र माओवादीका 52 जना सांसदले वैशाखमा विशेष अधिवेशन बोलाउन गरेको समावेदन अनुसार प्रदेश प्रमुखले वैशाख 6 मा विशेष अधिवेशन आह्वान गरेका थिए। उक्त अधिवेशनमा पेश गरिएको संकल्प प्रस्ताव मार्फत विश्वासको मत लिन मुख्यमन्त्री केदार कार्कीलाई गैरातीसम्मको समय सीमा दिइएको थियो। सरकार अल्पमतमा परेको भन्दै गठबन्धनका दलहरू नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखलाई दबाब दिन सुरु गरेका छन् भने कार्की नेतृत्वको सरकार अन्तिम विकल्प निर्माण भएको भन्दै काम प्रक्रिया अगाडि बढाउँदै आएको छ। सरकार गठनको विषयलाई लिएर गठबन्धन र कार्की सरकार बीच देखिएको क्रियाकलापका कारण प्रदेशसभा नै संकटमा परेको छ। अब आर्थिक समाचार। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सिन्धुली सुनकोशी मरिन डाइभर्सन सुरुङको ब्रेक थ्रु भएको छ। सिन्धुली स्थित सुनकोशी गाउँपालिका 7 को कानढुङ्ग्रीमा रहेको डाइभर्सनमा प्रधानमन्त्री पुष्पकमल दाहालले स्विच थिचेर बाँकी रहेको केही सेन्टिमिटर सुरुङको ब्रेकथ्रु गरेका छन्। सुरुङ मार्फत मरिन नदीमा पानी खसाली तराई मधेसका 5 जिल्लाका 45,000 हेक्टर जमिन सिँचाइ हुने जनाइएको छ।
सिन्धुली सुनकोशी मरिन डाइभर्सन सुरुङको प्रधानमन्त्री पुष्पकमल दाहालले स्विच थिचेर ब्रेकथ्रु गरेका छन्।
2079 असोजबाट सुरुङ खन्ने कामको सुरुवात भएको यो आयोजनाले सुनकोशीको पानीलाई मध्य प्रदेशका 5 जिल्ला धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारामा सिँचाइ पुर्याउनेछ। ब्रेकथ्रु कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजना कार्यान्वयनमा आएपछि राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने बताए। प्रधानमन्त्री दाहालले आयोजनाले मध्य प्रदेशका 5 जिल्लाका उर्वर भूमिमा वर्षैभरि सिँचाइ सुविधा पुग्ने र जलविद्युत उत्पादन पनि हुने विश्वास व्यक्त गरे।
यस सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजना सिन्धुली र रामेछाप जिल्लाको सिमानाबाट सुनकोशी नदीको पानीलाई 13.3 किलोमिटर लामो नदीमा खसाली बागमती नदी हुँदै बागमती सिँचाइ आयोजनामा पुर्याउने र हाल 600 हेक्टर जमिनसहित धनुषा, महोत्तरी, सर्लाही वर्षैभरि सिँचाइ सुविधा पुर्याउने प्रमुख मरिन नदीमा पानी पथान्तरण गरी प्राप्त हुने 66.29।
प्रधानमन्त्री दाहालले ठूला पूर्वाधारको सफल निर्माणबाट नै नेपालमा सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्य हासिल हुने भएकाले आयोजना समयमै सम्पन्न गर्न निर्देशन दिए। सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजना सिन्धुली र रामेछाप जिल्लाको सिमानाबाट सुनकोशी नदीको पानीलाई 13.3 किलोमिटर लामो सुरुङ मार्फत मरिन नदीमा खसाली बागमती नदी हुँदै बागमती सिँचाइ आयोजनामा पुर्याउनेछ। सुनकोशीको करिब 67 क्युसेक पानीलाई सुरुङ मार्फत सिन्धुलीको कमलामाई नगरपालिका 2 कुसुमटार स्थित मरिन खोलामा खसालिनेछ। आयोजनाको सञ्चालन पश्चात सुनकोशी र तामाकोशी क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्याको बहुआयामिक विकास हुने अपेक्षा गरिएको छ। आयोजनाले त्यस क्षेत्रमा माछा पालनदेखि आन्तरिक तथा बाह्य पर्यटनको उल्लेख्य वृद्धि एवं मनोरञ्जन तथा ताल र जलाशय पर्यटन व्यवसाय फस्टाउने देखिन्छ। हाल सिँचाइ भइरहेको 45,600 हेक्टर जमिनसहित धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारामा वर्षैभरि सिँचाइ सुविधा पुर्याउने आयोजनाको प्रमुख उद्देश्य रहेको छ। सुरुङ निर्माण समय 2 वर्ष रहेकोमा 19 महिनामै काम सकिन लागेको आयोजना प्रमुख मित्र बरालले बताए। सुरुङको ब्रेकथ्रु भए पनि अन्य काम पुरा हुन अझै करिब 1 वर्ष लाग्ने आयोजनाले जनाएको छ। आयोजनाले सुनकोशी नदीको पानी मरिन खोलामा झारेर विद्युत उत्पादन गर्ने र तराईका 1,32,000 हेक्टरमा सिँचाइ सुविधा उपलब्ध गराउने लक्ष्य राखेको छ। आयोजनाको सुरुङको काम चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङले गर्दै आएको छ। आयोजनाको प्रारम्भिक लागत 46 अर्ब 19 करोड रुपियाँ अनुमान गरिएको छ, तर वृद्धि भएर अहिले 49 अर्ब 42 करोड पुगेको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आन्तरिक कलहले कमजोर बन्दै गएको कंग्रेस सत्ताबाट झन टाढिँदै देउवाका हरेक रणनीतिमा शेखर र गगन बाधक, सहकारीमा चट्टानी अडान, सरकार सङ्कटमा।
कानुन दिवस मनाउँदा सर्वोच्चमा 28,000 मुद्दा न्यायको पर्खाइमा, 1.5 लाख फैसला कार्यान्वयन नै भएन। भागबण्डामा न्यायाधीश नियुक्ति हुँदा मौलायो भ्रष्टाचार।
त्रिभुवन विश्वविद्यालयको समस्या समाधानमा उपकुलपति उदासीन, उत्तर पुस्तिका हराएका परीक्षा नियन्त्रक सहित 7 जनालाई भएन कारबाही, पुराना 17 प्रतिवेदन दराजमै थन्किए।
कोभिड-19 विरुद्धको खोपले रगत जम्ने समस्या ल्याएको एस्ट्राजेनेकाको स्वीकारोक्ति, उत्पादित खोप कोभिसिल्ड बजारबाट फिर्ता गरिँदै।
र स्पोर्ट्स एकाडेमी साङ्गालाई हराउँदै RC 32 football academy शहीद स्मारक सी डिभिजन लिगको शीर्ष स्थानमा, स्वयम्भूमाथि झम्सी खेलको साँगुरो जित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।